मलाई चाहिँ यो खानु मन लाग्छ, यो के हो?
त्यो भित्रको दाना।
हेर्दा यस्तो छ कि रातो न रातो पाकेको, तर दरखा। अब यो स्कार्फ चाहिँ खासमा गिफ्ट हो होइन, धान रोप्दा लाउँछु म।
जलाउने कुरा गरेको जस्तो सुन्दै थिएँ।
दिनीलाई चाहिँ धान रोप्नु खासमा चाहिँ मैले सिकाएको होइन दिनी।
हो, मेरो गुरुआमा।
दिनीको गुरुआमा चाहिँ यता म हो नि फेरि। म सानो हुँदादेखि खतरा काम गर्थेँ क्या।
दाउरा काट्नु, अनि धान रोप्नु मेरो गुरुमा, मेरो भान्जी, मेरो गुरुमा।
दाउरा काट्नु अनि धान रोप्नु। कति गहिरो आमा, यो त डुब्नु आँट्यो त यहीँनिर। बेलुकै भइसकेको अवस्था, बिउ उखालाई धान रोपाइ। यहाँ माथि ड्याड चाहिँ यहाँनिर गोरु ल्याउन आउनुभएको रहेछ। सेवा सबैजनालाई। अनि आज चाहिँ म नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामु। अनि म चाहिँ आज जान आँटेको धान रोप्नुको लागि। बल्ल बल्ल पानी परेर यहाँनिर उयो भएको, के भन्छ, पानी भएको। अब चाहिँ हामी जाँदैछौँ धान रोप्नुको लागि। यो टी सर्ट चाहिँ रोबर तन्केको छ। दिदी हेर्नु न, कलरै के हुँदैछ हौ यो तन्केर। घाँस पनि काट्दै गएको, खुट्टा दुखेर नि, खुट्टा दुखेर दुखेर जाने भएछ माया घुमेर आमाया के भन्ने गीत छ नि अहिले।
कत्रो मासु
छातालाई चाहिँ यहीँ लगाइदिनु भएको डोकोमा।
लगाइदिएको बस्दा
खुट्टा दुखेर उठबस गरेको दिनी अस्ति झन्डै मऱ्यौँ। पनिसमेन्टवाला खेलेको थियौँ हामीले,
अनि गर्नु पनि अनि खतरा।
एकै दाना 50-50 एकैचोटिमा।
अनि 50-50ले तिन चारचोटि गर्दा त त्यो कहिले नगर्नु कस्तो हुन्छ।
अन्त झन्डै मऱ्यौँ। आज मात्रै हल्का हल्का निको हुँदैछ, त्यही पनि यो हातहरू दुखिरहेको छ, किन दुखेको थाहा छैन।
त्यो अनि त्यो दुखेको बेला अर्को दिन पनि उयो गर्नु नि अलिअलि।
अँ गरेँ नि भोलिपल्ट पनि। अँ बल्ल बल्ल पानी पऱ्यो दिनी, बल्ल बल्ल पानी पऱ्यो।
बल्ल बल्ल पानी पऱ्यो तर के गर्नु,
आम्मामामा, अनि मात्रै यहाँ धान
ट्र्याक्टर पाइसकेको छैन।
उयो तल्लो घरमा दह्रो खन्दैछ त ट्र्याक्टर।
त्यो त ऊ खै कसको अरे भन्दै थियो काकाले।
त्यो पो ठिक छ जस्तो भन्ने हुनुहुन्छ त नि।
खोइ त्यो उयो बरबोटे गएको बेलाको छैन, आजै कसको जोतेकै छैन अरे, कसको चार खुट्टी छ अरे, आज त्यस्तै रहेको रहेछ।
है ट्र्याक्टर। हाम्रो गाउँ चाहिँ यस्तो राम्रो छ है। ओहो, यो बाटो चाहिँ किन हौ जहिले पर्खिरहेको यार,
ऊ त्यो पनि एउटा जोत्नु
जहिले पर्खिन्छ हौ, पर्खिरहेको छ, जहिले यस्तै हुन्छ क्या। किन नबनाइहालेको होला, रिसै उठ्दो।
पानी पर्खेको
पानी नै पर्खेको होला क्या, कतिपल्ट यसरी वेस्ट भइसक्यो क्या।
ऊ हेर न, सबै खोलिएर गइसक्यो ऊ।
यो सबै हाम्रो ट्याक्सको पैसा हो क्या, हाम्रो पैसा लागेको छ नि त यसमा त, हामीले नै तिरेको छ ट्याक्सकोले। यस्तो केयरलेस गर्छ यार, हाम्रै पैसा यार, दिनदिनै जनताको पैसा डुबेर यार, जनताको पैसालाई यार सही सदुपयोग नगरेर यो सरकारले के गरे होला भन्ने। क्या खुलिरहेको छ मौसम चाहिँ आजको। हिजो बहिनी र म उहीँ आएर बसेको नि त दिने, उयो ट्याङ्की छैन पहेँलो पहेँलो ट्याङ्की छैन उयो, त्यहाँनिर बसेको, त्यहाँ बस्ने ठाउँ छ नि त दुइटा।
ए त्यहाँ छ त नि,
अन्त कस्तो मजाको रहेछ।
त्यो कस्तो पऱ्यो कोमाको कि कस्तो होइन जस्तो लाग्यो।
हो हो कि राम्रो छ, मजाको छ क्या, त्यहाँ बस्नु मजा आउँछ। के गीत बजायो यता
बेचेको तर
हो कि बिहे हेर बिहे, यो बिहे त मिठो हुँदैन हौ पाहाडको जस्तो। दिनी तपाईँहरूकोतिर बिहे हुन्छ कि हुँदैन? हामीले खान्छौँ नि यता।
हाम्रोतिर हुँदैन, अलिक तलतिर चाहिँ हुन्छ।
ए
त्यो त मिठो हुन्छ नि।
अन्त त्यो बिहे चाहिँ मिठो हुन्छ क्या, यो त कस्तो ख्याच्रा ख्याच्राको हुन्छ, नमिठो,
यो अलिक उयो हुन्छ हौ।
मिठो नै हुँदैन हौ यो त, यो बिहे त। आयो अस्ति क्या दिनी चटपटे खाँदा खाँदै झिका परेर यार चटपटेमा।
त्यो अलिअलि हेर्दै थिएँ त्यो चाहिँ
म त कसम खाइसकेर थाहा भयो क्या झिका रहेछ चटपटेमा त।
कहाँ उयो तल मन्दिरको ठाउँमा।
अँ तल अँ झन्डै मरेको झिका हाँस्दै हाँस्दै के गर्नु के गर्नु भएको क्या।
ए यहाँ पो रहेछ भलिबल भलिबल भन्दैछ त्यसले।
अँ नेट भलिबल
खै कुन उयोले मिडियाले लगाएको रहेछ नि त्यतापट्टिको उयो उयोको
हो र।
ए पेजमा लाग्यो होला नि ड्रोन। नेचाली नेचालीको खिचेछ हौ तिमी चपेटी भन्दा नि, नेचाली नेचाली।
ए अँ, यता तर सबैले भन्छ यता चपेटी, हामीले भन्छौँ उता चपेटी।
खासमा त हाम्रो हो, उता चाहिँ हो नेचाली नेचाली हो यो, उयो चाहिँ रत्नचोक क्या, उयो माथि चाहिँ।
यता त रत्न नेचाली।
खासमा यो ठाउँ चाहिँ कस्तो हो भने यो अहिले हामी हिँडिरहेको यो जग्गा, यो हिँडिरहेको अनि यो देखेको यो स्पोट चाहिँ यसलाई चाहिँ नेचाली भन्थ्यो। अनि यता माथि उयो ब्लू कलरको टिनहरू देख्दै हुनुहुन्छ, त्यता चाहिँ रत्नचोक भन्थ्यो क्या। अनि चपेटी भनेको चाहिँ खासमा मेरो घर अहिले जहाँ छ त्यहाँ चाहिँ हो क्या चपेटी चाहिँ खासमा। अनि मान्छेहरूले तर नबुझेर सबैजनाले होइन चपेटी भनेर चपेटी भन्छ, यता पनि चपेटी नै भन्छ। त्यही भएर अहिले चाहिँ त्यो पनि ठिकै छ, हाम्रै लागि राम्रो हो। चपेटी चपेटी भनेर चिन्छ, नेचाली रत्नचोक भनेर कसैले चिन्दैन। आयो यस्तो पानी पर्दा चाहिँ चराहरू कहाँ बस्छ होला? उडो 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 चिनेको मान्छे चाहिँ न खोइ कुमाको कि को को रोप्दैछ आचाइ, को केटाले पनि रोप्छ त? ए हो, मम्मी र रोमिसा चाहिँ रोप्ने रहेछ दुईजना, ए तिनजना, तिनजनाले रोप्दो रहेछ।
म त आएको तर मलाई 2, 25 र 28मा फोन गरेको थिएँ।
ठिक छ त दिदी, हामी चाहिँ आइपुगिसक्यौँ फाइनल्ली बारीमा।
छैन नि हौ।
बाबुको होइन, बाबुको चप्पल त यहाँ छ त।
परै धेजी त्यो उयो देख्नु छुवाको हो।
ए छुवाको कान्छी दिदी, उयो भित्ता भित्ताको जग्गा कसको हो?
उयो भयो काली माइलाको।
ए कस्तो मजाको हावा यार। कान्छीको देखेर कम्बर गन कति। यो अस्ति हुनुपर्ने हो क्या, यतिको अस्ति भएको भए। यो बारीमा हाम्रो घर थियो क्या दिदी पहिला।
काग जस्तो खुट्टाहरू चाहिँ नउ
हजुर,
काग जस्तो खुट्टाहरू छ नदेख्नु।
काग जस्तो खुट्टा यही बारीमा थियो क्या पहिला हाम्रो घर दिदी। यसमै थियो, यही बारीमा, मलाई त्यस्तै लाग्छ। खै छुवाले जोताउनु लिएको हो कि जोताउनै लिएको होला त।
होला बिकुलै
कति लामो यार यो खेत, अस्ति रोपेको त हरियो भइसकेको छ। छुवा कुद्दैछ बुढी हल्लाउँदै।
कस्तो बिक्री सुन गरेको नि।
यो के हो यस्तो राम्रो न राम्रो?
आउँदैन रोपिराख्दा राख्दै पानी जोतिराख्नु होला हाम्रो उयो इन्द्रेणी।
वा कति राम्रो। के को फल हो यो? ए इन्द्रेणी, के गर्नु यो चाहिँ?
अनि किन
यो फल तपाईँहरूले चिन्नुभयो भने कमेन्ट गर्नु होला। के गर्नु यो माइजू? अचार खानुहुन्छ? गुलियो हुन्छ, तितो हुन्छ? खाम एकपल्ट।
त्यो किन तुलसीको नउखालेको?
मलाई चाहिँ यो खानु मन लाग्छ। यो के हो?
त्यो भित्रको दाना सफा पारेर अचार फेरि खाँदै।
यो त उयो पो हुँदो रहेछ त, डह्रो पो हुँदो रहेछ त। हेर्दा यस्तो छ कि रातो न रातो पाकेको, तर डह्रो खा। टोक्नै सकिँदैन रहेछ, टोक्नै सकिँदैन। यो त तितो पो हुँदो रहेछ। कस्तो राम्रो फल क्या, हेर्नु न, हेर्दै खाम खाम लाग्ने यार। तर टोक्नु चाहिँ सकिँदैन रहेछ यो, खाइदिउँ भनेको। चटपटे जस्तो देखेको त यार, चुर पो रहेछ त। चटपटे जस्तो देखेँ लास्टमा त यो त उयो पो रहेछ, चुर। ओ my God. बिउ लगिदिनु पर्यो म पनि। हङकङको सुनको चुरा सिङ्गापुरे साडी माया तिमी सम्हाली। कति गहिरो आमा, यो त डुब्नु आँट्यो त यहीँनिर। यहीँ छोडिदिन्छु यो बिउलाई चाहिँ, जान्छु म। आया छ्या। के अरे शेरचन? आ।
झनै लडे। आइया, खुट्टामा त काँडै काँडा छ त हौ। यो माका त बसेको पो रहेछ। थुक्क साला बसेको रहेछ यो।
हिलै हिलो लाग्यो सबै।
फोरी फोरी।
चुप सोसक, अहिले आउँदैछ सोसक।
सारा त सोसकलाई भात कसले खुवायो? यो मुला सोसक भाँडा माझ्न, यो धान रोप्न आएको, मैले खाना बनाइदिएँ, सबै घरको काम गरेर आइरहेको छु यार। मम्मीले गुन्द्रुक पकाइदियो भन्दै हुनुहुन्छ, मासु पकाइदिएको खुसी भइस होला नि।
धान रोप्नु आउँछ तँलाई?
त जस्तो लाग्यो सुनिस्, मम्मीले थाहा छ, मम्मीले गुन्द्रुक पकाइदिन्छु पका भन्नुहुँदै थियो, मैले मासु पकाइदिएको बिचराहरूलाई भनेर।
सिक्दैन हेरेर सिकै।
हो कि होइन मम भन्नु त?
त्यो मासु किन्ने पैसा मैले नै दिएको।
दिदीलाई चाहिँ फेरि यता दिनी चाहिँ हाम्रो सुमित्रा दिनी हुनुहुन्छ, दिनीलाई चाहिँ धान रोप्नु खासमा चाहिँ मैले सिकाएको होइन दिनी।
हो, मेरो गुरुआमा।
दिनीको गुरुआमा चाहिँ यता म हो नि फेरि। म सानो हुँदादेखि खतरा काम गर्थेँ क्या, दाउरा काट्नु अनि धान रोप्नु।
दाउरा काट्नु अनि धान रोप्नु मेरो गुरुमा, मेरो भान्जी मेरो गुरुमा।
डेन्जर फुर्काइदिनु भयो त दिदीले त।
साँच्चै त।
यता हौ यता कति लामो छ भनेर।
ओभर लामो छ यो खेत, यो बिहोस भइन्छ यो रोप्दा रोप्दै, रोप्दा रोप्दै बिहोस भइन्छ यहाँ चाहिँ, रोप्दा रोप्दै ए ए ए भइन्छ। अब यो स्कार्फ चाहिँ खासमा गिफ्ट हो होइन, धान रोप्दा लाउँछु म।
जलाउने कुरा गरेको जस्तो सुन्दै थिएँ।
के अरे भाइ,
जलाउने कुरा गरेको जस्तो सुन्दै थिएँ खासमा।
के चाहिँ जलाउने चाहिँ के भन्छ हौ?
फाइनली यसले चाहिँ लुगा फेरेर आएछ आज। धन्न नाइट ड्रेस लाएन रहेछ।
लामो लाउन आँटेको थिएँ, लामो हुन्छ भनेर क्या, फेरि कट्टु भेटेको थिइनँ नि त, अनि त्यही भएर
फाइनली ड्रेस चेन्ज,
जलाउने कुरा अरे वैसे
नत्र भने तेरो युट्युबको भ्युवरहरूले किनिदिनु आँटेको छ तँलाई लुगा, धेरै नाइट ड्रेस लाएर।
किन
पौडी खेल्न जाँदा पनि नाइट ड्रेस अरे होइन। अनि अस्ति पनि धान ए खेत खन्नु आउँदा पनि नाइट ड्रेस लगाएको थियो।
मलाई मतलब लाग्दैन क्या त्यस्तो लुगा राम्रो लाउनु, मलाई आफ्नो काम गर्न।
आमा यो स्कार्फले त फेरि कम त राम्रो देखिएन त।
ए ल म राख्छु यार, माया गरेर राख्नु पर्यो। यसरी रोप्नुपर्छ है साथीहरू धान चाहिँ। के भएर जन्मेको अरे तर बिचरा
मम्मी भनिदिउँ यसले खै के भन्दै थियो।
यसलाई मम्मी सानोमा उयो खोलामा भेट्नु भएको होइन आमा?
तिनीहरू दुईजनालाई नै भेटेको। कसले जन्माएर
खोलामा बगिरहेको थियो अनि
यो चाहिँ डन हो, डन एक्लै रोपिरहेको छ अघिदेखि डनले। ओइ डन यता हेर, चमेटीको डनले त हेर्न, चमेटीको डनले फेरि हेर्नै मानेन।
भर्खर आएको खाना साना बनाएर।
यो सोसकलाई चाहिँ रोप्नु आउँथेन, मैले सिकाएको,
तँभन्दा 4 वर्ष छिटो जन्मेको हो क्या म त। म हिँड्दा त जन्मेको पनि थिएन होला कसै
तर रोप्नु चाहिँ मैले सिकाएको हो तँलाई।
कुरा छ। 4 वर्ष ढिलो जन्मेको मान्छेहरू बिचकिन्छ।
बिटक होइन, मैले सिकाएको हो नि त जे भए पनि। अब हेर, अघि बिहान म 6 बजीदेखि आएर यहाँनिर बिउ खालेर रोपिरहेको छु।
आइस 6 बजी
सोसक चाहिँ अहिले भर्खर 4 बजी आएर यहाँनिर अलिकति रोपेर यहाँ बिटक हान्दैछ।
त मुलेलाई भात घरको काम कसले गर बहिनी, तँलाई आउँदैन, ढङ्ग छैन,
थु भात पकाएर खुवाएको अरे,
ढङ्ग छैन। गुन्द्रुक पका भन्दै हुनुहुन्छ मम्मीले, मैले मासु पकाइदिएको।
100 रुपियाँको मासु लिएर पकाएर यसले फेरि।
100 घरे 300 रुपियाँ कहिले भेट्ला है?
मम्मी सुनाइदिन्न हौ, कतिवटा मासु खायौँ भनेर।
तैँले मासु खाएको त तैँले खाएको त काम पनि गरेको छैनस्, मैले लिएर खाएको मासु त हल्ला गर्छेस्।
थुक्का।
पैसै सकियो यार, मासु खाँदा खाँदा पैसै छैन, दिमाग खराब।
यसले चाहिँ 100 रुपियाँको मासु लिएर 1000 रुपियाँ सक्यो भन्दैछ।
100 रुपियाँ गरी तँ जस्तो हो नि दुनियाँ, तँ भए चाहिँ ल्याउँथिस् होला 100 रुपियाँको।
त्यहाँदेखि हड्डी र छाला मात्रै थियो एक दुईवटा, त्यो खाइनँ मैले, आलुसँग खाएँ।
खानु नपाएको साला खाइस् आलुसँग
मम्मी भनिदिनु न हौ, यसले पत्ताएन।
गुन्द्रुकमा झोल हाल्दै भन्दै हुनुहुन्छ मम्मीले।
बरु गुन्द्रुकको झोल मिठो हुन्छ।
बाङ्गालाई आलु पनि फ्राई गरिदिएको क्या मस्त। बिचरालाई के यत्रो काम गरेर गर्नु गएको छ बिचरालाई के गुन्द्रुकको झोलमा खुवाउनु भनेर। साथी त यो बिउै भएन क्या, नराम्रो खालको भयो क्या।
रोप रोप रोप।
मम्मी हाम्रो घरको बिउ चाहिँ के गर्नु हो?
त्यो उहाँ तल दिदीहरूको खाडीमा,
मेरो खाडीमा त मेरो बिउ त कहाँ हो, कहाँ खाइहाल्ने रहेछ हाम्रो।
यहीँनिर त हुँदैन त्यो बिउ, यहाँ त डुबिजान्छ होला। ओइ आइज त पनि, के सघाउन आएको? यहाँ देखिनास् पछाडि?
खुट्टा छिरा अनि आइज ट्याङ्की।
यहाँ देखिनास्? चप्पल फ्याल्न उता। ए, बोकेर आइज हातमा। छैन काँडा। ओइ डन।
भन्न।
ला, उसलाई पो डन भनेको जस्तो लागेछ फेरि। अस्मितालाई डन भनेको त।
हिरो आयो भन्न।
अर्को डनले चप्पल फ्याल्दै आइरहेछ। तेरो भिडियो बनाइदिन आँटेको हौ। कतिको खतरा रोप्छ यहाँनिर भनेर हेर्नुको लागि एकछिनमा।
तिमी यता हो है, म आइज बिचमा तर म।
म त पानीमा हराइसकेको छु।
तँलाई खाडीमा चाहिँ लग्नु पर्ने हो यहाँ तल।
कति बसिस् त अहिले?
10मा।
स्कुल जहिले जाँदैछ?
अहिले नि गएर आएको।
आमा, यही 10मा पुगिसक्यो, माका बुढी भइएछ। ए, बुढी भइएछ।
खोइ यहाँ रोप्नु।
जिन्दगीको गोरेटोमा बच्चाहरू सबै बढेर यार। बढेको त के भन्नु,
अस्मिता, जाऊँ दोकान गएर आऊँ तर म।
किन नजा अहिले एकछिन।
बिचरा अस्मिताले केही खाएको छैन हौ।
भात पनि खाएको छैन खोइ।
अह। अघि कस्तो बिउ खाल्दा कस्तो भोक लागिरहेछ। यहीँ ल्याउनु, यहीँ ल्याउनु।
जा, भ्लग गर्दै गर्दै जा।
ल।
ल, म चाहिँ यहाँनिर डुब्न आँटिसकेँ। अब हुन्छ या के हुन्छ भन्दा सक्छौँ रोपेर, यहाँ रोप्दा रोप्दै पानी परिसक्यो। त्यही पनि हामीलाई चाहिँ आगोले पनि छेक्दैन, पानीले पनि छेक्दैन, केहीले पनि छेक्दैन। यो चाहिँ हामी सकिहाल्छौँ। खेत चाहिँ ओभर लामो लामो है, बहुत बडा लामो है।
मम्मी, पानी पनि ल्याउनु। अँ। पर होला बट्टा।
मेरो मेलो चाहिँ इधर है।
ल, बाई बाई गाइज।
ल जा, को पर छोराले सका ल पानी।
अन्त लिएर आउँछु अर्को। यहाँ चाहिँ धमाधम बिउ खाल्दै हुनुहुन्छ आन्टीहरूले, आन्टी अङ्कलहरूले। यता जोताइ भइरहेको छ। म चाहिँ अब चटपटे लिन गएको, पानी पनि सकिएको अवस्था। झन्डै लडेँ। अब म चाहिँ आली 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 जानुपर्ने हुन्छ चटपटे लिनको लागि। पानी पनि यता त पानी नै जमेन रहेछ यताको खेतहरूमा। उही, यता त जुक्का पाउँछ जस्तो छ। यहाँ बाटो छ कोमा? ए। हजुर, अँ। चाहिँ दोकान पनि आइसकेको छु। अब यहाँ चटपटे लगेर जाने। बनाइदिँदै हुनुहुन्छ आन्टीले। आन्टीले चाहिँ एकदम दामी बनाइदिनुहुन्छ चटपटे।
खानु।
आउनुहोस्।
मिठो चटपटे, आलु निम्की, पानीपुरी।
आलु निम्की पनि बनाउनुहुन्छ?
अँ, बन्छ त, आलु निम्कीहरू पनि बन्छ।
तपाईँको हातको चाहिँ बनाइदिन्छु।
ट्याक्कसँगले। के छ हौ भ्लगको नाम चाहिँ?
यसको साङ्गेनमा राई होला।
ए, उको।
अँ। सब्सक्राइब गर्नु न।
ल, ल, हेरिदिउँला।
अलि निम्कीको लागि यहाँ रहेछ नि त।
यो पनि बनाइसकेको, अब भर्नु बाँकी छ।
किलु पनि स्कुलबाट आएको?
आलु निम्की, पानीपुरी, चटपटे सबै पाउँछ।
स्कुल जानु भएन?
गेडागुडी चाहिँ कतिको मनपर्छ है साथीहरूलाई।
पानी पनि यहाँनिर थापेको।
यो एक छेउमा लगाइदिन्छु ल।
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 हुन्छ, त्यति भयो।
रजिना त पिरै खान्छ जस्तो लाग्यो।
पिरो पिरै छ। ठिकै खान्छ। फाइनली चटपटे फिनिस भइसक्यो बनाएर। ल म गएको आन्टी।
हस्, फेरि फेरि आउँदै गर्नु होला।
ल यस्तो फोहोर भइरहेछ आमामा, खुट्टाहरू हातहरू सबै हिलै हिलो छु म, पुरा हिलै हिलो छु म चाहिँ। कति धान रोपिसक्यो, अब गएर हेर्नुपर्ने हुन्छ।
अल्छी चटपटे ल्याउनु गएको शोषक बल्ल आइपुग्यो। यो शोषक चटपटे ल्याउनु गएको एक घन्टामा आउँछ। बटुवा छैन मम्मी अरू? ए तर सबै उयो वाला होला दिने। रोप्दा रोप्दा ऊ चाहिँ कहाँ हराउँछ अनि। दिने। पानी पनि पर्नु थाल्यो दिने अब चाहिँ फाइनली।
लु आऊ है छिटो।
म त खाँदिनँ, यो मन पर्दैन गिल्लो त। डमरी चटपटे। पानी आयो फाइनल्ली। पानी पर्नु भयो। यहाँ पानीमा चाहिँ हुँदैछ चटपटे।
हात एकदम
हिलो हिलो सबै।
सफाइ सम्झिनु।
कस्तो पानी परेको।
खै
डेडी चाहिँ कहाँ जानुभयो? कस्तो छ, मिठो छ चटपटे? कस्तो खुट्टामा टोकिदिएको हौ कमिलाले। पानी पऱ्यो है, सिमसिमे पानी। आइ म पनि चटपटे नखानु हुने, तपाईँ चाहिँ चटपटे नखानु हुने म्याम? अनि खाना चाहिँ कसले बनाउँछ?
भरे बेलुका रात
मै पकाउनु, म त पकाउँदिनँ त गयो भने त फेरि अहिले गयो भने पकाउँछु, नत्र
भात नखाँदा पनि हुन्छ, के खानु पर्ने।
भात नखाँदा नि हुन्छ अरे।
रोमीसँग थपिँदै हेर न अहिले मर्ने गरी भात खाएर। म त नखाने भाउजू।
म त खान्थेँ, गिल्लो लागेको छ, छ्या, गिल्लो लागेको मन पर्दैन। रङ लगाएर किन खानु यार चटपटेमा, छ्या।
यो रोमीसँग रङ लागेको छ खाँदा खाएको।
मलाई साह्रै मन पर्दैन त।
रङ लागेको नराम्रो पो त।
पानी पो पऱ्यो त छाता।
छाता लिएर आइदिनु।
आ ल मामुलाई भयो आयो। पानी परिरह्यो। अँधेरै भइसक्यो, बेलुकै भइसक्यो अब त, बेलुकै भइसकेको अवस्था। बिउ उखालाई धान रोपाइ। यहाँ माथि ड्याड चाहिँ यहाँनिर गोरु ल्याउन आउनुभएको रहेछ। अनि ड्याडले चाहिँ गाई तान्दै हुनुहुन्छ, गाई गोरु। भलिबल विनिता के हेर्नु आएको अरे? बल चाहिँ कहाँ खेल्छ? भलिबल होला। बिउ दिने सक्यो बिउ पनि। आया ढाड दुखेर मरे। दिने बिन्ताले रोपेको भित्ता भित्तामा सानोमा यसरी नै रोप्नु दिनुहुन्थ्यो नि त हामीलाई। भित्ता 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 मात्रै रोपे भन्नुहुन्थ्यो सानोमा।
सेलीमाले अस्ति यो खुट्टी हुँदैन त पाखुलो लाएर झलक परिसक्यो।
रोप्ने भन्छ, रहर लाग्छ नि सानोमा। कम त रहर लाग्छ नजान्दा दिने काम जानेपछि चाहिँ फेरि अल्छी लाग्छ।
जानेपछि काम छैन।
काम साम छैन, यति हिलो लागेको छ जिउमा। के हो काम छैन?
अहिले मोला
शेरचन, यो शेरचनले त स्कार्फ चाहिँ त्यहाँ मेरो मजाले धुने नि साले।
अहिले हिलो लगाइदिन्छ नि।
यस्तो फोहोरी छ, लाउँछ लाउँछ अनि धुइ पनि दिँदैन।
हानिदिउँ।
आऊ अहिले हान्छु नि अहिले त्यसले लाग्यो भने।
हानिदिन्छु नि सारा फोहोरीलाई।
तैँले चाहिँ खान्छस् नि फोहोरी साले एक नम्बरको।
त काम गर्नुपर्छ भनेर भएको छ।
तँलाई खाना भरे कसले पकाइदिन्छ घरमा?
बरु मै पकाएर खान्छु मेरो।
साँच्चीकै रुँदै रुँदै खा भात पकाएको चाहिँ नभन् फेरि भरे।
यहाँ आएर गर, यहाँ आएर गर।
साला pink panther, pink panther, pink panther लगाइरहेछ यसले।
mummy यता बोलाउनु त, यहाँ धान रोप्नु जा भन्नु न,
यो पिङ्क प्यान्थर काम चाहिँ गर्दैन, हल्ला मात्रै गर्छ।
धान रोप्नु जा भन्नु न छिटो
काम चाहिँ गर्दैन, हल्ला मात्रै गर्छ साला पिङ्क प्यान्थर।
छिटो।
ओइ पिङ्क प्यान्थर, पिङ्क प्यान्थर कसरी रोप्नुपर्छ आमा? हेर हेर भिडियो खिचेको छु भनेर थाहा छ अनि पुरा नाटक हान्दैछ
यसरी यसरी
सोसकले।
विनिता छेउछेउ रोप ल नानी, यो मेरो मात्रै कस्तो बनाइ पठायो। यसो उँधो यसरी उयो गर्नुपर्छ कि
सोसकको हेर न नुहाइ नुहाइ पनि रोप्दैछ। मजा रोपै साला भरे उख्लिन्ला नि। चिसो मौसममा चाहिँ गुन्द्रुक खानु लास्टै मनपर्छ क्या मलाई चाहिँ। अमिलो अमिलो हुनुपर्छ हल्का, अनि पिरो आलुसँग यस्तो मिठो हुन्छ। टमाटरको अचार वाउ हुन्छ क्या। सोसक लैजा उयो बिउ कहाँबाट लिएर आउनु? त्यो लै त्यो सक्न सुरुमा यो चाहिँ सक्नु छैन, बिउ माग्छ यार। के अरे अल्छी माका
बेहेनका छिटो रोप।
बेहेनका अल्छी। मेरो हातै केटाको जस्तो भइसक्यो धेरै काम गरेर गरेर साँच्ची भनेको। मेरो
बेहेनका त लाटी कान्छी हो नि त।
बेहेनका लाटा खान्छ बेहेनका साला। मेरो चिम्टी कहाँ हरायो भनेको त यसले पो चोरेछ, चोर साले।
बेहेनका मैले नै किनेको हो यो, मम्मीलाई दिएको मैले उसको पो अरे।
इस चोर मेरो। ए यसले चाहिँ फेरि पिङ्क प्यान्थर लाग्छ नि त अहिले, पिङ्क प्यान्थर पछाडि सु गर्दै त ल फेरि पिङ्क प्यान्थर लाएर रोनाल्डोको छिटो न, रोनाल्डो साइन
अहिले अनि सबै कट्टु हेर न अहिले।
के हुन छिटो न फोरी काम कम हिलो ज्यादा। माका मेरो फोनमा लाग्यो नि अहिले भेट्लास् है।
कोही लाटी कान्छी बोलाएको।
साह्रै के त साले
अब रोपेको नि सबै टेटी पठायो।
हिलो त लागेछ यसलाई, केही हुँदैन हिलो लाग्नु नि, यसलाई त डल्लाले दिनु पऱ्यो हौ मैले।
भर्खर चल्नु थाल्यो, हामी चलिनु सुरु भयो।
आइ छ्या, सबै कट्टुभरि हिलो हिलो लाग्यो यसले गर्दा। खेदायो माक्काले। लाले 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 खेदाउँदै त आयो। मै हानिदिन्छु यसलाई। आयो तेरो टाउकोमा पुगेन गले। छ्या लुगा नि फोहोरै फोहोर भयो। लाले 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 चप्पल फ्यालिदिए मेरो। ओइ चप्पल फ्यालिदियो भनेको। ओइ शेरचन चप्पल फ्याल्दैन भनेको। आइ ओइ मेरो चप्पल ल्याइदे, म घर गएको गएको म खाली खुट्टै अब लाउँदिनँ चप्पल सप्पल। निस्केको म चाहिँ बारीदेखि। आइ अब घर गएर खाना बनाउनु पर्यो। म चाहिँ खाली खुट्टै गएको यार घर पनि। ओफ खुट्टै झन्डै सड्क्यो कुदेर। केटा हो कि केटी हो भलिबल खेल्ने चाहिँ यार? Volleyball match. आ भाउजूहरू भेटेँ मैले चाहिँ यहाँनिर। कहाँ जानुभएको भाउजू? घरबाट कता जानुभएको?
यहाँनिर यसो मिटिङ हेर्न आएको खै।
भलिबल हेरेर सन्जोग दाजुहरू पनि अघि आउँदै थियो त अनि साँच्ची। सिधा अङ्कल के गर्दै हुनुहुन्छ?
यहाँ बसेको
कहाँ अनि हिल्लैसरी।
धान रोपेर आएको रोमिसाले खेदाएर।
रोप्ने भन्नु रहेछ, कहाँ रोप्नु भयो धान?
उहाँ माथि जानु भाउजू, तपाईँहरू काम त फ्री हुनुहुन्छ भने जानु जानु दुईजना।
म त घोटिनु सक्दिनँ यसो अलिक।
के भएको यो चाहिँ?
नदेखा मलाई भनेको त।
के भएको भाउजू?
रोमिसा चाहिँ
भाइ चिचा त कोमा हो, चिचा त कोमा हो, तर पनि सानैदेखि चिचा चिचा भनेर।
के हो त तपाईँ चाहिँ अनि? कोमा त झन् नभनौँ होला भनेर जान्ला गएको।
ल बाई बाई, गएको म नि घर। अब खाना बनाउँछु घर गएर म चाहिँ। आयो हिलो हात हिलो हिलो गनाइरहेको छ। छ्या, मलाई कस्तो लागिरहेको छ हौ खाली खुट्टा हिँड्नु, कस्तो अप्ठ्यारो लागिरहेको छ। हाम्रो गाउँमा चाहिँ भलिबल पनि खेल्न थालेछ है मान्छेहरूले। खुट्टा दुखेर मरे, खुट्टा बहुत दुख रहा है यार, क्या करूँ मैं, खुट्टा दुखेर दुखेर। ए गोबर गोबर गोबरमा टेक्नु चाहिँ ओभर दिक दिक लाग्छ क्या मलाई। कुदै जानु पर्यो खाली खुट्टा। आयो कस्तो गाह्रो भएको हौ खाली खुट्टा हिँड्नु। धानमा यस्तोमा चाहिँ खुट्टा दुख्छ कहाँ, यस्तो चाहिँ एउटा एउटा ढुङ्गा भएकोमा। आची गोबरै गोबर रहेछ। गुनेको छ यार, यो गुटेको चाहिँ गिद्दी लाग्छ क्या मलाई गोबर टेक्नु चाहिँ। खाली खुट्टा लालेले गर्दा। म चाहिँ फाइनल्ली घर पनि आइसकेको छु। अब खाना बनाइदिन्छु मम्मीहरूको लागि। मम्मीहरू चाहिँ अझै धान रोप्दै हुनुहुन्छ उता बारीमा। अब म चाहिँ खाना बनाउनु पर्यो। खाली खुट्टै आइपुग्यो हौ घरसम्मै म त। मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गरिदिनु होला। अब म भोलि अर्को भिडियो लिएर दामी भिडियो लिएर आउनेछु भन्दै आजको लागि चाहिँ bye bye. Thanks for watching.